यो भयो पूर्व पश्चिम राजमार्ग। पूर्व पश्चिम राजमार्गको बाइपास यहाँबाट काठमाडौँ पुगिन्छ, पश्चिम पनि नारायणघाट हुँदै पश्चिम पनि पुगिन्छ। अब हामी यहाँबाट यो यता पश्चिमतर्फ गयो भने काठमाडौँ बुटोल भैरवा जाने बाटो पनि छ। विशेष गरी काठमाडौँ जानको लागि नारायणघाट नहुँदै यो बाटो गइन्छ। हामी यो बाटो सिधा यहाँबाट छिरेर, यो अहिलेको सेतो गाडी गएकोतिरबाट छिरेर यो बाटो सिधा हामी सक्तिखोर जाँदैछौँ यहाँबाट छिरेर।
यो विशाल चोक हो। हामी यो खोले सिमलको भाइरल घर आइपुग्यौँ। भाइरल घर अब हेरौँ यहाँभित्र के के छ। हामी भुरानकोटको रिसोर्ट पनि जान्छौँ, दर्बेटार पुग्छौँ। दर्बेटार भुरानकोटको रिसोर्टबाट 2-3 किलोमिटर जति माथि छ। यो घर कसरी बनाएको, यति ठुलो यत्रो ठुलो संरचना, यो हेर्दै छक्क पर्ने छ। यसमा लगानी निकै पैसा लागेको छ। सानो सानो खोपा जस्तो कोठाहरू, कोठाभित्र पनि यो पिल्लरै पिल्लर छ। यो पिल्लरको मापदण्ड नपुगेर नक्सा पास नभएको घर अरे भनेको सुनेको मैले। अहिलेलाई यो भुता महल जस्तो भएको छ। धेरै ठुलो लगानी खेर गएको छ यहाँ। यत्रो ठुलो संरचना, यत्रो ठुलो जग्गामा। यो मैले गन्दा यहाँ 7 तला जति त मैले देखेँ। यो भित्रको भर्याङबाट माथितर्फ हेर्दाखेरि यसको यो डिजाइनहरू, यो फिनिसिङ हुने हो भने यो घरको यो डिजाइनहरू एउटा ठुलो राजमहलभन्दा कम चाहिँ हुँदैन होला। ल यो हेर्नुहोस् त, यो भर्याङ दुईतिर तिनतिरबाट कता कताबाट जाने हो। यो म छक्क परेँ यो देखेर। यो आइपुग्यो शक्तिखोर बजार। यो सानसानो घरहरू थियो धेरै पहिला आउँदाखेरि, अहिले ठुलो ठुलो बिल्डिङहरू, एउटा बजारै बसिसकेछ यहाँ। हामी यहाँबाट अब उत्तरतर्फ यो पुल आउँछ, पुलबाट पारी गएर बायाँतर्फ मोडिन्छौँ। बायाँतर्फ मोडेपछि भुरानकोट रिसोर्ट पुगिन्छ। यहाँबाट भुरानकोट रिसोर्ट हुँदै फिस्लिङको बेस क्याम्प पुग्छौँ। यहाँबाट चाहिँ हामी दायाँतिर लाग्नुपर्छ। यहाँबाट 300 मिटर माथि गएपछि भुरानकोट रिसोर्ट आइपुग्छ। यहाँबाट माथि भुरानकोट रिसोर्टतिर 300 मिटर यो आइपुग्यो भुरानकोट रिसोर्ट। हामी भित्र छिर्यौँ रिसोर्टको। अलिअलि उकालो उकालो बाटो छ, निकै ठुलो जग्गामा फैलिएको रहेछ। यो गेटबाट भित्र छिरेपछि यो रिसोर्टको एरिया भयो। यो सबै यो रिसोर्ट भयो, निकै राम्रो छ। ठाउँ पनि चिसो चिसो, पहाडको खोजमा भएर होला, फेदमा, पहाडको फेदमा भएर होला, चिसो चिसो ठाउँ छ, राम्रो रहेछ, व्यवस्थित छ। ढलान बाटो, गाडी बाइक राम्रोसँग आउने रहेछ। यो भयो रिसोर्ट, बस्ने ठाउँहरू पनि छ। अब यो बाइक पनि रहेछ, फोर व्हिलर बाइक पनि रहेछ यहाँ। यसको बारेमा पनि सोधपुछ गरौँला अहिले। यो रह्यो रिसेप्सन बार एरिया, निकै राम्रो छ। हामी यसको साइडपट्टि के छ त्यो हेरौँ। रिसेप्सन पनि राम्रो रहेछ। यसको पछाडिपट्टि यो रुम रहेछ, एसी रुम, बिचमा मन्दिर, ठुलो ठाउँ। यहाँ पिकनिक जस्तो ग्रुपै आएर पनि बस्न मिल्ने ठाउँ रहेछ। यो माथिपट्टि पनि यो गोलो घर, यो रेस्टुरेन्ट टेबलहरू लागेको छ, बसेर खान मिल्ने। यो टेन्टहरू लगाएको रहेछ। यो टेन्टमा चाहिँ नाइट बस्न मिल्ने रहेछ, फ्यामिली बस्न मिल्ने, दुईजना कपाल बस्न मिल्ने। यो उतापट्टिको चाहिँ रुम भयो, रुमहरू पनि रहेछ। यसको प्राइस कति छ यो पनि म सोध्छु, यो टेन्टको प्राइस पनि सोध्छु। यो माथिको यो बसेर खाने रेस्टुरेन्ट जस्तो पनि राम्रो रहेछ। मन्दिर पनि रहेछ यहाँ, सानो मन्दिर, राम्रो रहेछ मन्दिर। टेन्ट चाहिँ जताततै रहेछ, आफूलाई जता मन लाग्यो त्यतै सारेर बस्न मिल्ने खालको रहेछ, सुत्न मिल्ने। यो पछाडिपट्टि साइड पर्यो, बारको पछाडिपट्टि, रेस्टुरेन्टको पछाडिपट्टि किचन एरियाहरू पनि रहेछ।
शान्त आनन्दको ठाउँ रहेछ। यो रह्यो रेस्टुरेन्ट बार, निकै व्यवस्थित छ, आधुनिक छ, मौलिकता झल्केको छ, निकै राम्रो छ। गोलो टेबल चेयरहरू, यता साइडमा पनि बस्ने टेबलहरू छ, चेयरहरू छ, धेरै राम्रो छ। यहाँ हामीले सोध्यौँ, यहाँ म्यानेजरसँग सोध्यौँ, बसाइको उहाँले भन्नुभयो 3500 रुपियाँ रुमको रहेछ विथ ब्रेकफास्ट कपललाई, फ्यामिली अथवा कपललाई। र टेन्टमा बसेको चाहिँ 1200 रहेछ, कपल बसे पनि फ्यामिली नै आएर बसे पनि 1200 रुपियाँ एउटा टेन्टको रहेछ। र ब्रेकफास्ट चाहिँ टेन्टमा बसे पनि रुममा बसे पनि ब्रेकफास्ट विथ त्यही पैसामा पर्दो रहेछ। यो चाहिँ राम्रो सिस्टम लाग्यो। ब्रेकफास्टमा टी कफीहरू अब के बन्छ, टोस्टहरू सबै थोक हुन्छ अरे। राम्रै रहेछ, सिस्टम राम्रो लाग्यो। यता साइडमा तलपट्टि साइडमा यहाँ बस्ने, खाने, बस्ने, इन्जोय गर्ने ठाउँ रहेछ, निकै राम्रो रहेछ। यहाँ साँझ परेपछि यो घाम डुब्दै गर्दाखेरि चाहिँ झन् राम्रो देखिन्छ होला, यहाँको माहौल झन् राम्रो हुन्छ होला। झन् पानी परेको रेनी सिजनमा त झनै राम्रो हुन्छ जस्तो लाग्यो। सरर पानी परेको हेरेर यहाँभित्र बसेर सर्भिसहरू पनि राम्रै छ जस्तो छ व्यवस्था हेर्दाखेरि। यहाँ तलपट्टि टेन्टहरू, तल पनि बस्ने ठाउँहरू सबै व्यवस्था, पार्किङको राम्रो व्यवस्था, बस्ने ठाउँको पनि धेरै राम्रो व्यवस्था रहेछ। टक्क फ्यामिली आएर यहाँ बसेर खान ओर्न, गफ गर्न, एउटा मिटिङहरू गर्नु पर्यो भने बिजनेस मिटिङ, फ्यामिली ग्यादरिङ, घुम्न चितवनमा यत्तिको यो राम्रो ठाउँ लाग्यो मलाई, राम्रो बनाएको लाग्यो। अब यसमा एउटा यो मैले फोर व्हिलर बाइक देखेको छु, यसको सिस्टम के रहेछ यसको बारेमा पनि सोधपुछ गर्नलाई मैले म्यानेजरलाई बोलाएँ। यहाँको सञ्चालक हुनुहुँदो रहेछ उहाँ। उहाँलाई बोलाएर यसको विषयमा सोद्धाखेरि उहाँले भन्नुभयो यो चलाउनको लागि यसको यो भाडामा पाइने रहेछ। यो चलाउनको लागि अब यहाँ चेकिङहरू नहुने, पुलिसहरू नहुने भएर खासै चेकिङ लाइसेन्सको जरुरी पनि रहन्छ। बाइक चलाउन जान्ने मान्छेले चलाउन जान्दा रहेछन्। यसको प्राइस चाहिँ दिनभरिको 3000 रुपियाँ अरे। फ्युल उहाँहरूले नै हालिदिनुहुन्छ अरे। कतै गएर बिग्रियो ओऱ्यो केही भयो भने फोन गरेपछि तुरुन्त उहाँहरू आउनुहुँदो रहेछ। सर्भिस राम्रो रहेछ। यो गाउँहरू घुम्न माथि डाँडातिर क्याम्पिङ जान एकदमै राम्रो रहेछ, सजिलो रहेछ। र यसको 20 मिनटको 500 रुपियाँ पर्छ अरे, 1 घन्टाको 1000 रुपियाँ पर्छ अरे। फ्युल उहाँहरूले नै हालिदिनुहुन्छ अरे। बिग्रियो ओऱ्यो भने पनि उहाँहरूले नै बनाउन मिस्त्री ल्याउनुपर्छ, के गर्नुपर्छ, प्रब्लम केही पनि भएन। चलाउने तरिका सिकाइदिनु हुँदो रहेछ। धेरै राम्रो लाग्यो मलाई यो पनि, यसमा घुम्न पनि। यो पनि एउटा नेपालमा, त्यो पनि चितवनमा पहाडतिर, यो पहाडको फेदमा यो पहाडतिर घुम्न जानलाई निकै राम्रो रहेछ यो। यो ठिक छ। यसमा दुईजना बसेर चाहिँ मजाले घुम्न मिल्ने, सबै देखिने, बाइक चलाउनेले चलाउन सक्ने भएपछि त धेरै सजिलो भयो। अब यसको यतापट्टि साइडमा हेरौँ, अब तल अलिकति यताबाट तल जाउँ। तलपट्टि कस्तो छ भने तल पनि टेन्टहरू लाइनै राखेको देखेँ मैले। यहाँबाट तल गएपछि राम्रो छ व्यवस्था, निकै राम्रो छ। 1 बिघा जग्गामा फैलिएको रहेछ। 20 कट्ठा भनेको 1 बिघा भनेको ठुलो जग्गा हो। पहाडको ठाउँमा 1 बिघा जग्गा भनेको धेरै नै ठुलो हुन्छ। अब यहाँ पनि पार्किङहरू गर्ने ठाउँ यो भइहाल्यो। यो जतिवटा गाडी आए पनि अब ओपन स्पेस छ, गाडी बाइक राख्नलाई टेन्सन भएन, चोरीहरू होला भन्नु भएर परेन। यहाँ यो टेन्टहरू रहेछ, जतिजना आए पनि यहाँ टेन्ट थप्न मिल्ने रहेछ। अब खाना किचनमा जति पकाए पनि भइहाल्यो। अब हामी यहाँबाट चाहिँ दर्बेटार पुग्छौँ। दर्बेटार जानलाई यहाँबाट हामी सिधा जान्छौँ। अघि राइट गएको थियौँ, अब हामी सिधा जान्छौँ। यो आइपुग्यौँ हामी दर्बेटार।
यहाँ आइपुग्यौँ यो दर्बेटार भन्ने ठाउँ। दर्बेटार रहेछ यो ठाउँको नाउँ चाहिँ। निकै राम्रो रहेछ यो ठाउँ।
रमाइलो लाग्यो। हामी सक्तिखोर हुँदै अलिकति सक्तिखोर बजारबाट 2 किलो 3 किलोमिटर जति बढीमा आयौँ होला, किलोमिटर एक्ज्याक्टली चाहिँ मैले हेरिनँ। यहाँबाट चाहिँ फिस्लिङ पुगिने रहेछ यो बाटो पिचै पिच। यहाँ चाहिँ तरकारीको गाडीहरू जाने रहेछ। यो ठ्याक्कै यो डाँडाको उकालो चढ्न सुरु गर्नुभन्दा तल चाहिँ यो बेस क्याम्प एउटा रहेछ, दर्बेटार भन्ने ठाउँको नाममा। यो निकै राम्रो ठाउँ रहेछ। चट्ट यहाँको यात्रीहरूलाई, आउने जाने यात्रीहरूलाई बस्ने ठाउँ, खाजा खाने ठाउँ, खोलाको आवाज, विश्राम स्थल निकै राम्रो बनाएको रहेछन्। माथि माथि पनि घरहरू बनेको छ। यो माथितिर पनि धेरै कुराहरू बनाउँदै रहेछन्, बस्ने ठाउँहरू। अहिले चाहिँ यो सानो छाप्रो यो किचनको साइडमा रहेछ। अनि यो तल खोलामा पनि बस्ने ठाउँ छ। यहाँ हेर्नुहोस् है त। यो चाहिँ मैले यो तरिकाको टेबल चाहिँ मैले इन्डोनेसियाको बालीमा रेस्टुरेन्टहरूमा देखेको थिएँ, आज यहाँ नेपालमा पनि देखियो। यो खालको विकास राम्रो लागेको छ। यो हामी आइपुग्यौँ कालिका चोक, कालिका मन्दिर। मुख्य कालिका मन्दिर चाहिँ यो रहेछ।
जाउँ न।
यहाँको मुख्य यो कालिका नगरपालिका भनेर यो ठाउँको नाम रहेको पनि यही कालिका मन्दिरको नामबाट रहेछ। नगर नै कालिका नगर। सेल्फी खिच्ने ठाउँहरू बनाएको। यहाँ कुनै चाडबाडको बेलामा चाहिँ राम्रै भिडभाड लाग्ने रहेछ। कालिका देवीको मन्दिर भएर होला चारैतिर चुनरीहरू झुन्डिएको। राम्रो वातावरण, सफा सुन्दर, धेरै राम्रो रहेछ।
फराकिलो है, जत्रो मेला लागे पनि पुग्ने।
फराकिलो चौरहरू खेल्ने मेलाहरू जे लागे पनि ठाउँ ठुलै रहेछ।
यसलाई परिक्रमा गरेर फर्कौँ न मन्दिर।
हामी मन्दिर एक राउन्ड घुमौँ।
कालिका
निकै तलसम्म धेरै राम्रो ठाउँ रहेछ, फराकिलो। पिकनिक स्पोटहरू पनि राम्रो भएको राम्रो ठाउँ रहेछ। स्वागतम कालिका मन्दिर, welcome to Kalika temple. धेरै राम्रो रहेछ। यता होम गर्ने ठाउँहरू पनि, जग्गाहरूको व्यवस्था। ल यहाँ पनि सेल्फी खिच्ने बनाइदिएको, परेवाको गुँड, धेरै कुरा व्यवस्थित रहेछ। यता गणेश मन्दिर। यो चामलहरू चाहिँ चरालाई हालिदिएका होला नि, यहाँ भक्तजनहरूले चढाएको चामलहरू जस्तो छ। यहाँ गणेश मन्दिर, धेरै ठुलो परिसर रहेछ, धेरै ठुलो ठाउँ रहेछ, फराकिलो। यो चाहिँ गेटहरू हेर्दाखेरि पहिलेको पुरानो मन्दिर यो जस्तो छ। घन्टीहरू माथि झुन्डिएको देवीको मन्दिर।
राम मन्दिर।